नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 16 गते सोमबार, इस्वीसम्म 2022 मे 30 तारिक। विशेष गरी हिजो जेठ 15 गते सम्पन्न बजेट भाषण सम्बन्धी सम्पूर्ण जानकारी, के कस्ता योजनामा कति बजेट छुट्याइयो त, बजेट भाषण पछि सांसदहरूको भनाई कस्तो रह्यो, अहिलेसम्म पनि सम्पर्कविहीन भएको तारा एयरको पछिल्लो अपडेट, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। हराएको जहाज भेटिएन, हिजोलाई खोजी कार्य स्थगित। हराइरहेको तारा एयरको जहाजमा एकै परिवारका 7 जना, 2 हेलिकप्टर पोखरा र एउटा जोमसोम फर्कियो। 2079-80 को बजेट 17 खर्ब 93 अर्ब 83 करोड। कृषिमा सरकारले बढायो बजेट, किसानलाई पेन्सन दिने घोषणा। लमजुङको टिपर दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु। वृद्ध भत्ताको उमेर हद घटाउन आवश्यक थिएन, बाबुराम भट्टराई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गरिने। घट्यो इन्टरनेट सेवा शुल्क। अब 68 वर्षमै वृद्ध भत्ता साउनदेखि लागू गरिने। सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गरिने। बजेटमा सुदूरपश्चिम अधुरा र सुरु नभएका योजनालाई निरन्तरता दिइने। बजेटबारे सांसदहरूको प्रतिक्रिया, सत्ता पक्षबाट बचाउ, विपक्षबाट आलोचना। बजेट कार्यान्वयन हुन सक्ने देखिँदैन, राजेन्द्र लिङ्गदेन। बेपत्ता विमानबारे पर्यटन मन्त्रीको ब्रिफिङ। अब अनलाइन मिडियालाई पनि लोक कल्याणकारी विज्ञापन। रेलमार्ग निर्माणका लागि 6 अर्ब 53 करोड बजेट विनियोजन। ट्रक व्यवसायी आन्दोलित, 20 जेठदेखि लुम्बिनीमा ट्रक नचल्ने। सबै प्रकारका सुर्तीजन्य वस्तुको कर बढ्यो। काठमाडौँ उपत्यकाको 4 भन्ज्याङमा 4 सुरुङ मार्ग। रसुवामा रोकिएन चोरीका घटना, होटेल तथा पसल बेलुकी 8:30 बजेपछि बन्द। प्रतिशतमा तलब बढेकोमा तल्लो तहका कर्मचारी असन्तुष्ट। आगामी वर्ष सरकारी कार्यालयका लागि गाडी नकिन्ने घोषणा। धरहराको काम आगामी आर्थिक वर्षमा सकिने। शैक्षिक सत्र सुरु हुनु अघि सामुदायिक विद्यालयका विद्यार्थीको स्वास्थ्य जाँच गरिने। हुम्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोडिने। मृगौला क्यान्सर र मेरुदण्डको पक्षघात भएकालाई मासिक 5000 दिइने र प्रत्येक वर्ष 2 लाखलाई रोजगारी दिने घोषणा। अब सुन्नुहोस् पूरा समाचार। हिजो आइतबार बिहान 9:55 बजे पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएको छ। पोखराबाट उडेको 12 मिनेटपछि सम्पर्कविहीन भएको ट्विन अटर विमान हिजो बेलुकी 8 बजेसम्म पनि भेटिएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानको खोजी कार्यलाई सम्भाव्य स्थानहरूमा केन्द्रित गरिएकोमा जटिल भूगोल र खराब मौसमका कारण हालसम्म स्थिति अज्ञात छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार हिजो साँझसम्म पनि विमान नभेटिएपछि खोजी कार्य हिजोको लागि स्थगित गरिएको थियो। जहाजमा धनुषाका एकै परिवारका 7 जना रहेको पुष्टि भएको छ। उक्त जहाज हिजो आइतबार बिहान 10 बजेर 7 मिनेटदेखि सम्पर्कविहीन बनेको छ। तारा एयरका अनुसार उक्त विमानमा चालक दलका 3 सदस्य सहित 22 जना यात्रुहरू सवार थिए। त्यसमध्ये धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका 7 जना रहेको पुष्टि भएको छ। विमानमा मिथिला नगरपालिका 11 लोटाका राजन कुमार गोले, उनका बुवा इन्द्र कुमार गोले, आमा राममाया तमाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तमाङ, मामा मकर बहादुर तमाङ, माइजू सुकुमाया तमाङ रहेको परिवारजनले पुष्टि गरेका छन्। उनीहरू मुक्तिनाथ दर्शनका लागि विमानबाट जोमसोम जाँदै थिए। विमान बेपत्ता भएको खबरले परिवारमा रुवाबासी चलेको छ। गाउँमा चिन्ता छाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट पेश गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो दुवै सदनको संयुक्त बैठकमा करिब 5 खर्बको घाटा बजेट पेश गरेका हुन्। अर्थमन्त्री शर्माले चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42% र पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% तथा वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% सहितको बजेट पेश गरे। आम्दानीको पर्याप्त स्रोत बिनै पेश गरिएको यो बजेट 4 खर्ब 98 अर्ब 26 करोड रुपियाँको घाटा बजेट हो। बजेटमा प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% विनियोजन गरिएको छ। बजेटका लागि राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड, वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड रुपियाँ प्राप्त हुने आकलन गरिएको छ। अर्थमन्त्री शर्माका अनुसार बजेट घाटा पूर्तिका लागि 2 खर्ब 42 अर्ब 26 करोड रुपियाँ वैदेशिक ऋणबाट र 2 खर्ब 56 अर्ब रुपियाँ आन्तरिक ऋणबाट उठाइनेछ। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि बजेट वृद्धि गरेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले 55 अर्ब 97 करोड रुपियाँ विनियोजित गरेको हो। चालु आममा 45 अर्ब 9 करोड बजेट विनियोजन भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले हिजो संसदमा पेश गरेको बजेटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 5 अर्ब 90 करोड रुपियाँ छुट्याइएको छ। सरकारले किसानलाई पेन्सन समेत दिने घोषणा गरेको छ। लमजुङको मध्य नेपाल नगरपालिका 7 स्थित मध्य पहाडी लोकमार्गमा टिप्पर दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा टिप्पर चालक धादिङको गजुरी गाउँपालिका 6 घर भएका अन्दाजी 27 वर्षका आकाश भनिने विनोद घिमिरे, गोर्खा नगरपालिका 12 का 23 वर्षीय रविन्द्र सेडाई, तनहुँको ब्यास नगरपालिका 6 कलेस्टीका 45 वर्षीय उत्तम नेउपाने र सल्यान कुमाक गाउँपालिका 21 वर्षका पारस शाह रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका इन्सपेक्टर जगदीश रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा मृत्यु हुने सबैजना मध्य पहाडी लोकमार्ग निर्माणमा खटिएका चालक तथा कामदार हुन्। उनका अनुसार मध्य नेपालकै कल्याण बेसीबाट रामबजारतर्फ आउने क्रममा ढुङ्गा लोड भएको बा 4 ख 7781 नम्बरको टिप्पर हिजो आइतबार दिउँसो करिब 3:15 बजे दुर्घटनामा परेको हो। टिप्पर मध्य पहाडी लोकमार्गबाट करिब 30 मिटर तल खेतमा खसेको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आगामी वर्षको बजेटमा सामान्य सुधारको विषय आए पनि गुणात्मक रूपमा संरचनागत परिवर्तन गर्ने नीतिहरू नआएको बताएका छन्। उनले वृद्ध भत्ताको लागि उमेर हद घटाएकोमा पनि असहमति जनाएका छन्। संसदमा अर्थमन्त्री जनार्दन शर्माले बजेट पेश गरेपछि त्यसमाथि प्रतिक्रिया जनाउँदै पूर्व अर्थमन्त्री समेत रहेका भट्टराईले सुधारको कार्यक्रम नआएको बताएका हुन्। सरकारले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धि समायोजन गरेर घटाउने भएको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई समायोजन गरी मूल्य घटाउनेतर्फ व्यवस्था गरिने जानकारी दिए। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै जाँदा हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 180, डिजेल र मट्टीतेलको 163 रुपियाँ पुर्याइएको छ। सरकारले इन्टरनेट सेवा शुल्क घटाउने भएको छ। यसलाई सर्वसुलभ बनाउन शुल्क घटाइने अर्थमन्त्री जनार्दन शर्माले बजेट वक्तव्यमा बताएका छन्। साथै समग्र दूरसञ्चार सेवालाई अझै गुणस्तरीय बनाइने सरकारको लक्ष्य छ। स्थानीय तहमा ब्रोडब्यान्ड सेवा विस्तार गर्दै लग्ने भनिएको छ। अर्थमन्त्री शर्माले हिजो आइतबार बजेट पेश गर्दै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने जानकारी दिएका छन्। सञ्चार क्षेत्रलाई थप मर्यादित बनाउने उनको भनाइ छ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको चरणमा रहेको उनले बताए। आगामी आर्थिक वर्ष 2079-80 मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 59 करोड विनियोजन गरिएको छ। अब 68 वर्षमै वृद्ध भत्ता पाइने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। यो व्यवस्था आगामी साउनबाट लागू हुनेछ। हाल 70 वर्ष माथिका ज्येष्ठ नागरिक समूहलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता अब 68 वर्षमा उपलब्ध गराइने व्यवस्था गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्, सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्नेहरूलाई सरकारले सम्मान गर्नेछ। सरकारले सबै घर धुरीलाई विद्युतीय चुलो वितरण गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो आइतबार आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै स्थानीय तह मार्फत एक घर एक विद्युतीय चुलो अनुदान वितरण गरिने अभियान चलाइने बताएका हुन्। उनले धुवामुक्त भान्सा अन्तर्गत सुधारिएको चुलो वितरण गर्ने कार्यक्रमलाई समेत निरन्तरता दिइने बताएका छन्।
संघीय सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सुदूरपश्चिम प्रदेशमा अधुरा र सुरु हुन नसकेका योजनाहरूलाई निरन्तरता दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो आइतबार सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा प्रदेशमा अधुरा रहेका र हरेक वर्ष बजेटमा घोषणा हुने तर कार्यान्वयन नभएका योजनाहरूले नै निरन्तरता पाएको हो। अर्थमन्त्री शर्माले धनगढी विमानस्थललाई क्षेत्रीय स्तरको विमानस्थल बनाउन सम्भाव्यता अध्ययन गर्ने बताए। उनले भने विमानस्थललाई स्तर उन्नति गरेर क्षेत्रीय स्तरको विमानस्थल बनाउनका लागि सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरिएको छ। धनगढी विमानस्थल विगतदेखि नै क्षेत्रीय स्तरको विमानका रूपमा स्तर उन्नति गरिनुपर्ने भन्दै माग हुँदै आएको थियो। मन्त्री शर्माले प्रस्तुत गरेको बजेट भाषणमा डडेलधुरा र टिकापुरमा विमानस्थल सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइने उल्लेख छ। यो भने प्रदेशका लागि नयाँ योजना हो। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2079-80 को बजेटमा रूपान्तरकारी ढंगका योजना आउन नसकेको बताएका छन्। संसदमा आगामी वर्ष 2079-80 को बजेट पेश भइसकेपछि संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष भट्टराईले रूपान्तरणकारी ढंगका योजनाहरू आउन नसकेको बताएका हुन्। उनले 68 वर्षमा वृद्ध भत्ता दिने घोषणाको विरोध गर्दै आफू पनि वृद्ध भत्ता नलिने घोषणा गरे। उनले भने प्रशासनिक सुधारका सामान्य सुधार त छन्, तर हाम्रो ब्युरोक्रेसी न्याय प्रशासन विकास मैत्री छैन। यसलाई परिवर्तन गर्ने ढंगका जुन रूपान्तरणकारी ढंगका योजना आउनु पर्थ्यो त्यो पनि आएका छैनन्। सामाजिक सुरक्षा जस्ता विषयहरूमा पनि निरन्तरताका कुरा छन्। एउटा कुरा मैले भन्नै पर्छ, म पनि अब 68 वर्ष पुग्दैछु, यो घटाउन आवश्यक थिएन। मेरो विचारमा यस्तो खरिएका सामाजिक सुरक्षा भत्ता भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो, पुरानै ढंगले आयो। त्यसैले सो इच्छाले म यो 68 वर्ष पास गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता मैले पनि पाउने भए। म गरिब देशको वृद्ध भत्ता ग्रहण गरेर जनतामाथि बोझ थुपार्न चाहन्न, त्यो म नलिने घोषणा गर्छु भन्दै बाबुराम भट्टराईले आक्रोश पोखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुन सक्ने खालको नरहेको बताएका छन्। राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेनले चुनावी सरकारले ल्याएको बजेट परम्परागत र चुनाव लक्षित रहेको बताए। कार्यान्वयनमा समस्या हुने देखिन्छ र विगतमा भएका गल्ती कमजोरीलाई सच्याउने प्रतिबद्धताहरू छैनन्। खास गरी खर्च गर्ने क्षमताको कसरी विकास गर्ने, बजेट बढ्ने तर खर्च नहुने प्रवृत्ति छ। लिङ्गदेनले भने जहाँ खर्च हुन सक्छ त्यहाँ बजेट नहुने त्यो परम्परा यसमा पनि दोहोरिने सम्भावना प्रशस्त देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले हिजो बिहानदेखि हराइरहेको तारा एयरको ट्विन अटर विमानको खोज तथा उद्धार कार्य युद्ध स्तरमा भइरहेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाको रुलिङपछि उनले तारा एयरको पोखराबाट जोमसोमका लागि हिजो बिहान 9:55 बजे उडेको ट्विन अटर विमान 10:11 पछि सम्पर्क बाहिर गएको जानकारी गराएका हुन्। यात्रु र चालक दल गरी 22 जना रहेको विमान हराइरहेको सम्भावित क्षेत्रमा खोजबिन कार्यलाई तीव्रता दिए पनि मौसम प्रतिकूलका कारण कठिनाई देखिएको बताउँदै मन्त्री आलेले उद्धारका लागि पोखरा र जोमसोमका 3 हेलिकप्टर तयारी अवस्थामा राखिएको बताएका छन्। सरकारले अनलाइन मिडियालाई पनि लोक कल्याणकारी विज्ञापन दिइने घोषणा गरेको छ। हिजो आइतबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले लोक कल्याणकारी विज्ञापन दिइने घोषणा गरेका हुन्। यसअघि पत्रकारलाई मात्र लोक कल्याणकारी विज्ञापन दिइने गरिएको थियो। पूर्व पश्चिम रेलमार्ग बर्दिवास निजगढ खण्डको निर्माण गर्न तीव्रता दिइने अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। बजेट भाषण मार्फत अर्थमन्त्री जनार्दन शर्माले वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिने बताए। यसका लागि 6 अर्ब 53 करोड बजेट विनियोजन गरिएको छ। वीरगञ्ज, भैरवा, पोखरा लगायतका सहरमा ट्राम यातायात सञ्चालनमा गर्न पनि सम्भाव्यता अध्ययन गरिने अर्थमन्त्रीले बताए। जनकपुर जयनगर रेल यातायात कुर्थासम्म विस्तार गरिने पनि उनले बताए। बिर्तामोड जलेश्वर रेल यातायातको सम्भाव्यता अध्ययन गर्न पनि बजेट विनियोजन गरिएको उनले बताएका छन्।
सरकारले 7 वर्ष अघि समायोजन गरी तोकेको भाडादर अझै कार्यान्वयन नगरेको भन्दै ट्रक व्यवसायीहरू आन्दोलित भएका छन्। तत्काल उक्त भाडादर कार्यान्वयन नभए 20 जेठदेखि लुम्बिनी क्षेत्रका ट्रक व्यवसायीले ट्रक ठप्प पार्ने चेतावनी दिएका छन्। लुम्बिनी ट्रक व्यवसायी संघका अध्यक्ष विष्णु खरेलले दुध र सब्जीको मूल्य बढ्दा तुरुन्तै बढ्ने, तेलको मूल्य पटक पटक बढ्दा हाम्रो चाहिँ वर्षौंसम्म नबढ्ने भएपछि व्यवसायी नै धरापमा परेको बताए। हामीले सस्तोमा सेवा दिए पनि उपभोक्ताले यसको फाइदा नपाएर दलाललाई कमाउने बाटो भएको छ। अति नै भएपछि विस्फोट हुन्छ। सोही अनुरूप यातायात व्यवसायीले भाडा समायोजन कार्यान्वयनका लागि आवाज उठाएका हुन्। सरकारले सबै प्रकारका सुर्तीजन्य वस्तुमा कर बढाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटबाट आयातित र उत्पादित सम्पूर्ण सुर्तीजन्य वस्तुको कर बढाएको हो। अर्थ मन्त्रालयले स्वास्थ्य जोखिम करको नाममा बिडी, चुरोट, सिगार, सुर्ती, खैनी, गुटखा, पान मसला लगायतका वस्तुको कर बढाएको हो। मन्त्रालयका अनुसार बिडीमा प्रति खिली 30 पैसा, चुरोट र सिगारमा प्रति खिली 60 पैसा र तयारी खाने सुर्ती, खैनी, गुटखा, पान मसलामा प्रति किलो 60 रुपियाँका दरले कर बढाएको हो। यसरी बढाइएको कर आयातितको हकमा भन्सार बिन्दुबाटै र स्वदेशीको हकमा उद्योगबाट असुल गरिनेछ। स्वास्थ्य जोखिम करको नियमन र प्रशासन आन्तरिक राजस्व विभागले निर्धारण गरे बमोजिम हुने बताइएको छ। सरकारले आगामी आर्थिक वर्षमा 4 भन्ज्याङमा 4 सुरुङ मार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यका बाँकी 3 भन्ज्याङमा सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन अघि बढाउने भएको छ। हिजो संघीय संसदको संयुक्त बैठकमा बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले टोखा छहरे, गोदावरी पनौती र सागा बनेपा खण्डको सुरुङ मार्ग निर्माणका लागि अध्ययन गरिने बताए। सुरुङ मार्ग विकास कार्यक्रमका लागि रु 1 अर्ब 19 करोड विनियोजन भएको छ। रसुवाको कालिका गाउँपालिका 5मा होटेल, चिया पसल तथा खाद्यान्न पसल बेलुकी 8:30 बजे नै बन्द गर्नुपर्ने भएको छ। जिल्लामा 27 दिनदेखि श्रृङ्खलाबद्ध चोरीको घटना हुन थालेको र गाउँपालिकाको विभिन्न स्थानमा चोरीको घटना नियमित जसो हुन थालेपछि वडा अध्यक्ष सन्दीप पौडेलको अध्यक्षतामा हिजो आइतबार बसेको बैठकले हरेक दिन बेलुकी 8:30 बजेदेखि बिहान 4 बजेसम्म होटेल तथा पसल बन्द गर्नुपर्ने निर्णय गरेको हो। जिल्लाको उत्तर गया, कालिका र नौकुण्ड गाउँपालिकाको विभिन्न स्थानमा चोरीको घटना बढिरहेकाले वडाभित्र रहेका होटेल तथा पसल सीमित समयमा खोल्ने निर्णय गरिएको वडा अध्यक्ष पौडेलले बताए। हामीले आजदेखि नै लागू हुने गरी निर्णय गरेका छौँ। उनले भने अर्को निर्णय नहुँदासम्म यो जारी रहन्छ। जिल्लामा श्रृङ्खलाबद्ध चोरी सुरु भएको 27 दिन भयो। पीडितले प्रहरीमा उजुरी पनि दिइरहेका छन्। गएको वैशाख 20 गते यता करिब 37वटा घर, वित्तीय संस्था, वडा कार्यालय, स्वास्थ्य संस्था तोडफोड भएका छन्। केही संस्थाबाट नगद चोरी नगरे पनि अधिकांश घर तथा सहकारी संस्थाबाट नगद चोरी भएको छ। चोरीमा संलग्न व्यक्तिको खोजी कार्य गरिरहेको प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताए। उनका अनुसार हालसम्म चोरीमा संलग्न व्यक्ति पक्राउ परेका छैनन्। चोरीको घटना बढेपछि अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी निरीक्षक झलक शर्माको नेतृत्वमा 5 सदस्यीय टोली परिचालन गरिएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारी कर्मचारीको तलब 15% बढ्ने घोषणा गरेको छ। सरकारको यो घोषणा अनुसार मुख्य सचिवको तलब 10,071 रुपियाँ बढ्नेछ भने खरिददारको तलब 4,291 रुपियाँ मात्र बढेको छ। अब मुख्य सचिवको तलब 67,140बाट 77,211 रुपियाँ पुगेको छ भने खरिददारको तलब 28,610बाट 32,101 रुपियाँ। कर्मचारीले आउँदो साउन 1 गतेदेखि बढेको तलब पाउनेछन्। तलब बाहेक मुख्य सचिवदेखि कार्यालय सहायकसम्मका कर्मचारीले महँगी भत्ता बापत एकमुष्ट 2000 रुपियाँ मासिक भत्ता पाउनेछन् अनि हरेक वर्ष एक ग्रेडका दरले वृद्धि भएको रकम समेत तलबका रूपमा पाउनेछन्। साथै कर्मचारीले वर्षको एकपटक पोसाक भत्ता समेत पाउनेछन्। सरकारले आगामी वर्ष सरकारी कार्यालयका थप सवारी साधन खरिद नगर्ने घोषणा गरेको छ। सरकारले आगामी वर्ष 15% चालु खर्च घटाउने घोषणा गर्दै नयाँ सवारी साधन नकिन्ने घोषणा गरेको हो। आगामी वर्षका लागि आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले उक्त घोषणा गरेका हुन्। उनले मर्मत सम्भार गर्दा सञ्चालनमा नआउने सवारी लिलामी गर्ने घोषणा पनि गरेका छन्। सरकारले धरहराको बाँकी काम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य सार्वजनिक गरेको छ। भूकम्पको बाँकी पुनर्निर्माणका लागि 9 अर्ब 44 करोड रुपियाँ विनियोजन गरेको सरकारले यस्तो घोषणा गरेको हो। सिंहदरबार लगायत पुरातात्विक सम्पदाको प्रबलीकरण काम समेत आगामी आर्थिक वर्षमा सकिने भएको छ।
आगामी आर्थिक वर्षदेखि शैक्षिक सत्र सुरु हुनु अघि सामुदायिक विद्यालयका विद्यार्थीहरूको स्वास्थ्य जाँच गरिने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै शैक्षिक सत्र सुरु हुनु अघि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य जाँच गर्ने प्रबन्ध मिलाउने बताएका छन्। सरकारले आगामी आर्थिक वर्षमा हुम्ला जिल्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी बजेटमा यस्तो भाषण गरेका हुन्। हुम्लाको सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा नजोडिएको एउटा मात्र जिल्ला सदरमुकाम हो। सरकारले मृगौला प्रत्यारोपण तथा डायलाइसिस गराएका निको भएका क्यान्सरका बिरामी र मेरुदण्डको पक्षघात भएका बिरामीका लागि मासिक 5000 भत्ता दिने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै यस्ता बिरामीलाई औषधि उपचारका लागि 1 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याएको बताए। मृगौला प्रत्यारोपण गरेका तथा डायलाइसिसमा रहेका व्यक्ति, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्ति र मेरुदण्ड पक्षघात भएका बिरामीलाई औषधि खर्च बापत मासिक 5000 उपलब्ध गराउन सो रकम छुट्याइएको मन्त्री शर्माले बताए। त्यसैगरी आगामी वर्ष 655 वटा अस्पतालको निर्माण सम्पन्न गर्न 10 अर्ब छुट्याइएको छ। सरकारी स्वास्थ्य संस्थाबाट 98 प्रकारका औषधि निशुल्क उपलब्ध हुने शर्माले बताएका छन्। सरकारले प्रत्येक वर्ष 2 लाख बेरोजगारीलाई रोजगारी दिने बताएको छ। आगामी आर्थिक वर्षको बजेट भाषण प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रत्येक वर्ष स्थानीय पालिकाको रोजगार सेवा केन्द्रमा सूचीकृत 2 लाख बेरोजगारीलाई रोजगार दिने बताएका हुन्। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिने उनले बताए। स्थानीय तहको सहकार्यमा खेतीयोग्य बाँझो जमिन पहिचान गरी रोजगार केन्द्रमा सूचीकृत बेरोजगारलाई कृषि उत्पादनमा केन्द्रित रोजगारी प्रदान गरिनेछ। सरकारले सबै बेरोजगारको सिप योग्यताको तथ्याङ्क सङ्कलन गर्ने घोषणा समेत गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।